हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरको लागि। यो सरकारी जागिरको भ्याकेन्सी खुलाएको छ ठुलो सङ्ख्यामा र हजुरहरू यसमा फर्म भरेर जागिर खान सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणबाट यो भ्याकेन्सी प्रकाशित गरिएको हो र खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। र यो भ्याकेन्सीको प्रकाशित मिति 2078 5 महिना 18 गते रहेको छ। र यो नेपाल विद्युत प्राधिकरण देहरा बमोजिम पदको लोकसेवा आयोगद्वारा लिने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुभएकोले तफसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकताहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेविप्राको वेबसाइट www.nea.org.np मा गई अनलाइन मार्फतबाट हजुरहरू फर्म भर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, पद भयो अधिकृत स्तरको लागि 1 नम्बरमा र अधिकृत स्तरको लागि विज्ञापन नम्बर 2078 69 प्र नम्बर 10 1/1 भयो र पद भयो सहायक निर्देशक र तह दशौँको लागि हो र सेवा प्रशासन तर्फको लागि छ। र हेर्न सक्नुहुन्छ, आवश्यक सङ्ख्या एकजना मागेको छ खुल्ला तर्फबाट। र यसमा एप्लाई गर्नको लागि आवश्यक न्यूनतम हजुरहरू मास्टर डिग्री पास गर्नुभएछ र नेपाल सरकार वा सङ्गठित संस्थामा अधिकृत स्तरमा पदमा 7 वर्ष कार्य अनुभव छ भने हजुरहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यस्तै 2 नम्बरमा प्रबन्धकको लागि हो, इलेक्ट्रिकल उपसमूह भयो। त्यस्तै यहाँ आवश्यक सङ्ख्या खुलाबाट एकजना माग गरेछ र हजुरहरू शैक्षिक इलेक्ट्रोनिकल वा इलेक्ट्रिसियन इन्जिनियरिङमा हजुरहरू मास्टर डिग्री पास गर्नुभएछ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ र 7 वर्षको अनुभव छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, 3 नम्बरमा इलेक्ट्रिकलको लागि खुलाबाट एकजना छ उपप्रबन्धकको लागि। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, सिभिलको लागि आदिवासी जनजातिबाट एकजना माग गरेछ। त्यस्तै प्रशासन तर्फको लागि एकजना माग गरेछ आदिवासी जनजाति र चार्टर एकाउन्टबाट महिलाबाट एकजना माग गरेछ। त्यस्तै इलेक्ट्रिकलबाट खुलाबाट एकजना माग गरेछ र सिभिलबाट दलित तर्फबाट एकजना माग गरेछ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, प्रशासनिक अधिकृतको लागि सातौँ तहको लागि प्रशासनबाट 8जना माग गरेछ र खुलाबाट 5जना, महिलाबाट एकजना र आदिवासी जनजातिबाट एकजना, मधेसीबाट एकजना। र यसमा हजुरहरू मास्टर डिग्री पास गर्नुभएछ भने फर्म भर्नु मिल्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, लेखा अधिकृतको लागि प्रशासन लेखाबाट 8जना माग गरेछ र खुलाबाट 4जना, महिलाबाट एकजना, आदिवासी जनजातिबाट एकजना, मधेसीबाट एकजना, दलितबाट एकजना। र हजुरहरू वाणिज्य शास्त्र वा व्यापार सम्बन्धी प्रशासनमा मास्टर डिग्री पास गर्नुभएछ भने यसमा फर्म भर्न मिलिहाल्छ हजुरहरूलाई। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, अर्थशास्त्रबाट खुलाबाट एकजना माग गरेछ र अर्थशास्त्रमा हजुरहरू मास्टर डिग्री पास गर्नुभएछ भने मिलिहाल्छ यसमा। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, इन्जिनियरिङको प्राविधिक तर्फको इलेक्ट्रिकल इन्जिनियरबाट 15जना माग गरेछ, खुलाबाट 8जना, महिलाबाट 2जना, आदिवासी जनजातिबाट 2जना, मधेसीबाट एकजना र दलितबाट एकजना र अपाङ्गबाट एकजना र इलेक्ट्रिकल इन्जिनियर स्तरको लागि हो यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, मेकानिकलबाट एकजना माग गरेको पिछडिएको क्षेत्रबाट र मेकानिकल इन्जिनियरिङमा ब्याचलर पास गर्नुभएछ भने हजुरहरू यसमा फर्म भर्न सक्नुहुन्छ। त्यस्तै सिभिलबाट 7जना माग गरेछ, खुलाबाट 3जना, महिलाबाट एकजना, आदिवासी जनजातिबाट एकजना, मधेसीबाट एकजना। त्यस्तै यहाँ सर्वेबाट एकजना माग गरेछ खुलाबाट मात्र। त्यस्तै जियोलोजीबाट एकजना महिलाबाट माग गरेछ। त्यस्तै वातावरणबाट एकजना माग गरेछ आदिवासी जनजातिबाट। त्यस्तै अब यहाँ हेर्न सक्नुहुन्छ अर्को पेजमा यहाँ हेर्न सक्नुहुन्छ, 2 नम्बरमा सहायक स्तरको लागि हो र पद मिटर रिडिङ सुपरभाइजर तह 5 सेवा प्रशासनको लागि हो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, विराटनगरको लागि पद सङ्ख्या 3जना माग गरेछ, जसमध्ये खुलाबाट 2जना र अपाङ्गबाट एकजना। र त्यस्तै यहाँ यसमा एप्लाई गर्नको लागि मात्र +2 पास हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। अनुभव पनि मागेको छैन, कतै काम गर्नुभएको छैन भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै जनकपुरबाट 3जना माग गरेछ, जसमध्ये खुलाबाट 2जना र आदिवासी जनजातिबाट 1 जना। त्यस्तै काठमाडौँमा 4 जना माग गरेछ, खुलाबाट 3 जना र महिलाबाट 1 जना। त्यस्तै पोखरामा 2 जना माग गरेछ, खुलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना। त्यस्तै बुटवलमा 2 जना माग गरेछ, खुलाबाट 1 जना, महिलाबाट 1 जना। त्यस्तै उत्तरीयमा 2 जना माग गरेछ, खुलाबाट 2 जना। त्यस्तै यहाँ सुर्खेतमा 2 जना माग गरेछ, खुलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना। र त्यस्तै यहाँ ख नम्बरमा हेर्न सक्नुहुन्छ पद लेखापाल त पाँचौँ सेवा प्रशासनतर्फको हो, लेखा समूह भयो। त्यस्तै यहाँ विज्ञापन र प्रदेशीय क्षेत्र विराटनगरमा 4 जना माग गरेछ, जसमध्ये खुलाबाट 3 जना र आदिवासी जनजातिबाट 1 जना। त्यस्तै जनकपुरमा 2 जना माग गरेछ, खुलाबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै काठमाडौँमा 6 जना माग गरेछ, खुलाबाट 3 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै पोखरामा 4 जना माग गरेछ, खुलाबाट 4 जना, महिलाबाट 1 जना। त्यस्तै बुटवलमा 5 जना माग गरेछ, खुलाबाट 3 जना, आदिवासी जनजाति 1 जना, मधेसीबाट 1 जना। त्यस्तै उत्तरीयबाट 3 जना माग गरेछ, खुलाबाट 1 जना, महिलाबाट 1 जना, खुलाबाट 2 जना हो त्यसको। त्यस्तै सुर्खेतमा माग गरेछ 2 जना, जसमध्ये खुलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना। त्यस्तै यहाँ ग नम्बरमा हेर्न सक्नुहुन्छ पद भयो सुपरभाइजर त पाँचौँ सेवा प्राविधिक समूह इलेक्ट्रिकल उपसमूह इलेक्ट्रिकलको लागि हो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ प्रदेशीय क्षेत्रको लागि विराटनगरबाट 8 जना माग गरेछ, जसमध्ये खुलाबाट 4 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना, दलितबाट 1 जना। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङमा प्रमाणित +2 पास गरेको हो वा डिप्लोमा उत्तीर्ण गर्ने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो। र यसमा काठमाडौँमा 4 जना माग गरेछ, जसमध्ये खुल्लाबाट 2 जना, महिलाबाट 1 जना र मधेसीबाट 1 जना। त्यस्तै पोखरामा 2 जना माग गरेछ, खुल्लाबाट 1 जना, महिलाबाट 1 जना। त्यस्तै बुटवलमा 3 जना माग गरेछ, खुलाबाट 2 जना र अपाङबाट 1 जना। त्यस्तै उत्तरीयबाट 2 जना माग गरेछ, खुलाबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै सुर्खेतमा 2 जना माग गरेछ मात्र खुल्लाबाट। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ घ नम्बरमा पद भयो सुपरभाइजर त पाँचौँ सेवा प्राविधिकको लागि मेकानिकलको समूह भयो। त्यस्तै यहाँ विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ र प्रदेशीयको लागि कति कति माग गरेछ। काठमाडौँमा 2 जना, खुलाबाट 1 जना, महिलाबाट 1 जना। त्यस्तै पोखराबाट 3 जना, खुलाबाट 2 जना र आदिवासी जनजातिबाट 1 जना। त्यस्तै बुटवलमा 1 जना खुलाबाट मात्र। र यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता मेकानिकल इन्जिनियरमा +2 पास गरेको हुनुपर्यो वा डिप्लोमा उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परीक्षाबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्यो। त्यस्तै यहाँ अङ्क नम्बरमा हेर्न सक्नुहुन्छ प्राविधिकको लागि सिभिलको तर्फबाट माग गरेछ र हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँमा 1 जना, खुलाबाट अपाङबाट मात्र। त्यस्तै उत्तरीयमा 1 जना खुलाबाट। र यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा +2 पास गरेको वा डिप्लोमा उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषय तहमा 3 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्यो। त्यस्तै 6 नम्बरमा हेर्न सक्नुहुन्छ सिनियर मिटर रिडिङ तहको 4 को सेवा प्रशासन तर्फको लागि हो। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको विराटनगरबाट 6 जना माग गरेछ, जसमा चाहिँ खुलाबाट 3 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै जनकपुरमा 3 जना माग गरेछ, खुलाबाट 1 जना, महिलाबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै पोखरामा 5 जना माग गरेछ, खुलाबाट 3 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना। त्यस्तै बुटवलमा 2 जना माग गरेछ, खुलाबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै सुर्खेतमा पनि 1 जना माग गरेछ, आदिवासी जनजातिबाट मात्र। र यसमा एप्लाई गर्नको लागि हजुरहरू शैक्षिक योग्यता +2 पास गर्नुभएछ भने एप्लाई गर्न मिलिहाल्छ। त्यस्तै यहाँ 6 नम्बरमा हेर्न सक्नुहुन्छ सहायक लेखापालको लागि त 4 सेवा प्रशासन तर्फको लेखाको लागि हो समूह। र यसमा विराटनगरबाट 7 जना माग गरेछ, जसमध्ये खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिबाट 1 जना, दलितबाट 1 जना। त्यस्तै जनकपुरमा 4 जना माग गरेछ, खुलाबाट 2 जना, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना। त्यस्तै काठमाडौँमा 4 जना माग गरेछ, खुलाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै पोखरामा 5 जना माग गरेछ, र खुलामा 3 जना र आदिवासी जनजातिमा 1 जना। त्यस्तै बुटवलमा 5 जना माग गरेछ, खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना। त्यस्तै उत्तरियामा 3 जना माग गरेछ, जसमा खुलामा 2 जना र दलितमा 1 जना। त्यस्तै सुर्खेतमा 3 जना माग गरेछ, खुलामा 2 जना र आदिवासी जनजातिमा 1 जना। त्यस्तै यहाँ ज नम्बरमा हेर्न सक्नुहुन्छ फोरम्यानको लागि र समूह इलेक्ट्रिकल भयो र यसमा विराटनगरमा 25 जना माग गरेछ, जसमध्ये खुलामा 13 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 3 जना र अपाङमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना। त्यस्तै जनकपुरमा 5 जना माग गरेछ, जसमध्ये खुलामा 3 जना, महिलामा 1 जना र मधेसीमा 1 जना। त्यस्तै काठमाडौँमा 8 जना माग गरेछ, जसमध्ये खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना। त्यस्तै पोखरामा 14 जना माग गरेछ र खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना र अपाङमा 1 जना। त्यस्तै बुटवलमा 5 जना माग गरेछ, खुलामा 2 जना, महिलामा 2 जना, मधेसीमा 1 जना। त्यस्तै उत्तरियामा 5 जना माग गरेछ, खुलामा 2 जना, महिलामा 1 जना र मधेसीमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना। त्यस्तै सुर्खेतमा 3 जना माग गरेछ, जसमध्ये खुलामा 2 जना र दलितमा 1 जना। र यसमा एप्लाई गर्नुको लागि हजुरहरू इलेक्ट्रिकल इन्जिनियरिङमा प्रामाणिक प्रमाणपत्र +2 पास गर्नुभएको छ वा डिप्लोमा उत्तीर्ण गर्ने वा प्राविधिक शिक्षा संस्था वा व्यवसायिक तालिम परिषदमा प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्यो। त्यस्तै यहाँ झमा हेर्न सक्नुहुन्छ फोरम्यान तह सेवा प्राविधिक समूह मेकानिकल तर्फको लागि हो यो। र यसमा विराटनगरबाट 1 जना माग गरेछ, महिलाबाट मात्र। त्यस्तै काठमाडौँमा 4 जना माग गरेछ, खुलाबाट 3 जना र दलितबाट 1 जना। त्यस्तै पोखरामा 4 जना माग गरेछ, खुलाबाट 2 जना, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 1 जना। त्यस्तै यहाँ बुटवलमा 1 जना माग गरेछ खुलाबाट। त्यस्तै उत्तरियामा 1 जना माग गरेछ खुलाबाट। र यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा +2 पास हुनु पर्यो वा डिप्लोमा उत्तीर्ण गरी वा प्राविधिक शिक्षा संस्था व्यवसायिक तालिम परिषद प्रदान गरिएको सम्बन्धित विषयमा तहमा 2 को सी परीक्षण उत्तीर्ण गर्नु पर्यो। यसमध्ये कुनै एउटा हुनु पर्यो हजुरहरूको। र हेर्न सक्नुहुन्छ यहाँमा हेर्न सक्नुहुन्छ फोरम्यानको लागि तह सेवा सिभिलको लागि हो यो। र यसमा काठमाडौँबाट 1 जना माग गरेछ खुलाबाट, त्यस्तै पोखराबाट 1 जना माग गरेछ आदिवासी जनजातिबाट। र यसमा सिभिल इन्जिनियरिङ पास गरेको हुनु पर्यो वा डिप्लोमा उत्तीर्ण गरी प्राविधिक शिक्षा संस्थाबाट व्यवसायिक तालिम परिषदको प्रदान गरेको सम्बन्धित विषयमा तहमा 2 मा सी परीक्षण उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै ट नम्बरमा हेर्न सक्नुहुन्छ इलेक्ट्रिसियन 3 तह भयो र सेवा प्राविधिक तर्फको हो इलेक्ट्रिकलको लागि। र यसमा विराटनगरमा 18 जना माग गरेछ, जसमध्ये खुलामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, अपाङमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना। त्यस्तै जनकपुरमा 5 जना माग गरेछ, खुलामा 3 जना, महिलामा 1 जना, मधेसीमा 1 जना। त्यस्तै काठमाडौँमा 25 जना माग गरेछ, खुलामा 18 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, अपाङमा 1 जना। त्यस्तै पोखरामा 15 जना माग गरेछ, खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना। त्यस्तै बुटवलमा 7 जना माग गरेछ, जसमध्ये खुलामा 4 जना, महिलामा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना। त्यस्तै उत्तरियामा 3 जना माग गरेछ, खुलामा 1 जना, महिलामा 1 जना र मधेसीमा 1 जना। त्यस्तै सुर्खेतमा 3 जना माग गरेछ, जसमध्ये खुलामा 3 जना माग गरेछ, खुलामा 2 जना र दलितमा 1 जना। र यसमा एप्लाई गर्नुको लागि हजुरहरूको शैक्षिक योग्यता कति हुनु पर्यो? सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसई कम्तीमा C+ grade ल्याएको उत्तीर्ण वा प्राविधिक शिक्षा संस्था व्यवसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषय तहमा 1 को सी परीक्षा उत्तीर्ण गर्नुभएछ भने हजुरहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी ट नम्बरमा हेर्न सक्नुहुन्छ जुनियर मिस्त्रीको लागि 3 जना माग गरेछ र यसमा मेकानिकलको लागि समूह भयो। र यसमा काठमाडौँबाट 1 जना माग गरेछ खुल्लाबाट, त्यस्तै पोखराबाट 1 जना खुल्लाबाट र बुटवलमा 1 जना खुल्लाबाट। र यसमा सम्बन्धित प्राविधिकमा एसएलसी वा एससी उत्तीर्ण गरी कम्तीमा सी ग्रेडभन्दा माथि ल्याउनु पर्यो वा प्राविधिक शिक्षा संस्था व्यवसायिक तालिम परिषदबाट प्रदान गरेको सम्बन्धित विषयमा एक तहको सी परीक्षा उत्तीर्ण गर्नुभएछ भने हजुरहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यो पदको जानकारी भयो। अब तल हेर्न सक्नुहुन्छ थप जानकारीको लागि नोटमा 1 नम्बरमा परीक्षाको किसिम त लिखित र अन्तर्वार्ता हुनेछ मात्र।
र पाठ्यक्रममा के के सोध्छ भने यो पाठ्यक्रम संस्थाको वेबसाइटमा राखिएको हो र यो संस्थाको वेबसाइट www.nea.org.np बाट डाउनलोड गर्न सक्नुहुन्छ पाठ्यक्रम सिलेबस। र त्यस्तै यहाँ 3 नम्बरमा हेर्न सक्नुहुन्छ परीक्षा दस्तुर। त अधिकृत स्तर त 10 का लागि रु 2000 लाग्नेछ र 9 का लागि 1600 र 8 का लागि 1400 र 7 का लागि 1200 लाग्नेछ भने उम्मेदवारहरूले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएको 8 देखि 10 को प्रत्येक समूहका लागि रु 500 थप लाग्नेछ समावेशीको हकमा भरिराख्नु भएछ भने। त्यस्तै त 7 का प्रत्येक समूहका लागि रु 400 रुपियाँ दस्तुर लाग्नेछ। र सहायक स्तरका लागि त 5 का लागि रु 800 रुपियाँ लाग्नेछ र त 4 का लागि रु 700 र त 3 का लागि रु 600 लाग्नेछ भने उम्मेदवारहरूले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुन भएको त 5 को प्रत्येक समूहका लागि रु 300 रुपियाँ थप लाग्नेछ र 4 र 3 को लागि प्रत्येक समूहका लागि 200 रुपियाँ थप लाग्नेछ। र हेर्न सक्नुहुन्छ 4 नम्बरमा उमेरको हदमा कति चाहियो त दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तरको लागि 7 को पद 2021 वर्ष 21 वर्षदेखि 35 वर्षको बिचमा हुनु पर्यो र महिला तथा अपाङ्गको लागि 40 वर्षसम्म मिल्छ, तर 8 वा सोभन्दा माथिको पदको लागि 40 वर्ष ननाङ्गेको हुनु पर्यो र सहायक स्तर तहका लागि 3, 4, 5 का पदका 18 वर्षदेखि 35 वर्षको बिचमा रहनु पर्यो र महिला र अपाङ्ग भरिरहेछ भने तिनीहरूको 40 सम्म मिल्छ। तर प्राधिकरण कार्यरत स्थायी कर्मचारीको हकको उमेरमा लाग्ने छैन, जति पनि उमेर छ हजुरहरू भर्न सक्नुहुन्छ यो संस्थामा काम गरिराख्नु भएछ भने। 5 नम्बरमा हेर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण प्रचलित कर्मचारी सेवा शर्त विनिमय 2075 बमोजिम उम्मेदवारको हुनु आयोग नभएको हुनु पर्यो, कतै ठहरेको नहुनु पर्यो। त्यस्तै 6 नम्बरमा त 8, 9, 10 का पदको उम्मेदवारहरू निम्न अनुसारको कार्य अनुभव हुनुपर्नेछ। धेरा बमोजिम निकाय रही सम्बन्धित क्षेत्र अधिकार स्तरमा रहेको काम गरेको अनुभव पेश भएकोमा त्यस्तो पदको नियुक्ति पत्र वा कारनामामा र सेवा अवधि प्रमाणित गरिएको सम्बन्धित निकायको पत्रको आधारमा त्यस्तो कार्यानुभवलाई मान्यता दिने छैन। र निजामती तथा अन्य सरकारी निकाय, नेपाल सरकारको पूर्व र आंशिक स्वामित्वमा सञ्चालित सङ्गठित संस्थाको र विकास समिति ऐन 2013 बमोजिम सङ्गठित विकास समितिको वा विशेष ऐनद्वारा स्थापित संस्था वा निकायको र संयुक्त राष्ट्र सङ्घ र यसको अंशको लागि। र अर्को पेजमा हेर्न सक्नुहुन्छ थप जानकारी दिएछ र यो हेर्न पढ्न सक्नुहुन्छ। र यो दरखास्त दिने अन्तिम मिति 2078 6 महिना 7 गतेसम्म रहेको छ र डबल दस्तुरमा भर्न चाहिराख्नु भएछ भने 2078 6 महिना 14 गतेसम्म भर्न सक्नुहुन्छ डबल दस्तुरको लागि। र तलब तथा सुविधा यस नियमअनुसार संस्थाको नियमअनुसार जे छ भने नेपाल सरकारद्वारा गरिएको हजुरहरू सबै सुविधा शर्त पाउनुहुन्छ। त्यस्तै 9 नम्बरमा कार्य गर्नुपर्ने स्थान त अधिकृत स्तर पदका लागि नेपाल राज्यभरको लागि भरमा र सहायक स्तर पदका लागि आवेदक फारम बुझाउने प्रदेशका कार्यालय अन्तर्गत प्राधिकरण विभाग कार्यालयहरूमा र कर्मचारी सेवा शर्त विनिमय 2075 अनुसार प्रशोधित स्तर विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीहरूलाई 7 वर्षमा सो क्षेत्रभित्र कार्यालय बाहेक अन्य सरुवा गरिने छैन। तर महिला र अपाङ्ग भएका कर्मचारीहरूको हकमा 5 वर्ष पुरा भएपछि अन्य प्रदेशीय कार्यालयमा सरुवा गर्न सकिन्छ। त्यस्तै 10 नम्बरमा प्रदेश गर्नुपर्ने काम, पदले गर्नुपर्ने काम त सम्बन्धित सेवा समूह उपसमूह गर्नुपर्ने कार्यहरू हो। र 11 नम्बर परीक्षण कालको अवधि 1 वर्ष तर महिलाको हकमा 6 महिना मात्र। र 12 नम्बर सहायक स्तर पदहरूको लिखित परीक्षाको लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुन सक्नेछ। 13 नम्बर लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगको समन्वयमा पछि प्रकाशित गरिएको छ, अहिले गरेको छैन कहिले इक्जाम हुन्छ भनेर त्यसको लिखित परीक्षाको। त्यस्तै 14 नम्बर विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। डबल दस्तुर म्यादलाई उमेर, शैक्षिक योग्यता, तपसिल, कार्य अनुभव तथा नोकरी अवधिको प्रयोजनात्मकका लागि गणना गरिने छैन।
र हजुरहरू हेर्न पढ्न सक्नुहुन्छ, धेरै परपट्टि भिडियो लामो हुन्छ र यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन प्रमाणित गर्न दिँदा ध्यान दिनुपर्ने कुराहरू यहाँ तल दिएको छ। त्यस्तै अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने तरिका यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। प्राविधिकको वेबसाइट रहेको छ www.nea.org.mp मा गएर अनलाइन एप्लिकेसन मेनुमा क्लिक गर्नुहोला। त्यसपछि ओपन मेनु गर्नुहोला, क्लिक गरे पश्चात र स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि विन्डोज क्लिक गर्नुहोला र टप राइट कर्नरमा न्यू रजिस्ट्रेसन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र उम्मेदवारले न्यू रजिस्ट्रेसनमा आफ्नो अधिकार इमेल आइडी राखी सोमा उल्लेखित भएको सम्पूर्ण विवरणहरू भर्नुहोला। र यसरी विवरणहरू भरेपछि फारमको अन्त्यमा रहेको रजिस्ट्रेसन बटनमा क्लिक गर्नुहोला। त्यस्तै यसरी रजिस्ट्रेसन बटनमा क्लिक गरे पश्चात उम्मेदवारले राखेको इमेल एड्रेसमा प्राप्त हुने भेरिफाई इमेल एड्रेस बटनमा क्लिक गरी टाइप गर्नुहोला न्यू पासवर्ड। क्लिक आफू सम्झेर सजिलो हुने गरी पासवर्ड राख्नुहोला। र यसरी प्राप्त रहेको इमेल एड्रेस र एप्लिकेसन आइडी र पासवर्डको प्रयोग गरी लगइन your एकाउन्टबाट क्लिक गर्नुहोला र लगइन गर्नुहोला। र त्यसपछि द्रव्य पेश गर्दा समयदेखि प्रवेशपत्र प्रिन्ट नहुँदा अथवा पछि सोको इमेल एड्रेस, एप्लिकेसन आइडी र पासवर्ड प्रयोग गर्नुभएकोले उम्मेदवारहरूले सोको इमेल एड्रेस, एप्लिकेसन आइडी र पासवर्डलाई अत्यन्त सुरक्षित राख्नुहोला कि पछि प्रवेशपत्र झिक्न सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नम्बर पनि दिएछ संस्थाको, कल गरेर जानकारी लिन सक्नुहुन्छ। र यो भयो भ्याकेन्सी सम्बन्धी जानकारी। यसमा फर्म भरेर हजुरहरू सरकारी जागिर खान सक्नुहुन्छ।